अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। अदालतमा मुद्दादेखि झुटो आरोपको मिडिया ट्रायलसम्मको अभ्यास अब खुब देखिनेछन्। रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी, मिडिया, अड्डा, अदालततिर आँखा नचम्काउँ, घाँटी नतन्काउँ, अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी, पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाइदेऊ कसैले। नजरअन्दाज गर्नै नसकिने उपस्थितिकै कारण रासोपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो र जारी छ। झुटा लान्छना मार्फत नेतृत्वको बदख्वाई, राजनीतिक र व्यक्तिगत प्रतिशोधका आधारमा नेताहरूमाथि प्रभाव, प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले तपाईहरूलाई लाग्ला छोटो समयमै हामी केही कमजोर भएका छौँ, तर तथ्यले भन्छ हामी कमजोर होइन, बलियो भएका छौँ, फैलँदैछौँ। यसैले जबरजस्ती पटक पटक दोहोर्याएर स्थापित गर्ने प्रयास गरिएका यी र यस्ता सबै भ्रमहरू खारेज गर्दै पार्टी भनेर कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने, महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 2 वर्षमै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्न पनि यो भेला आवश्यक छ। 2 वर्षबीचमै वडास्तरदेखि संसदसम्म उपस्थिति जनाउने, यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नुभएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। तपाईँहरूको सभापतिले एक पैसा खाएको छैन, यो कुरा तपाईँहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। 2079 असार 7 गते पार्टी स्थापनाको घोषणा गर्दा धेरैले अराजनीतिक लहर भनेका थिए, तर 2079 मङ्सिरको आम निर्वाचनमा आइपुग्दा रासोपा मुलुकको चौथो शक्ति बन्यो। हाम्रो संसदीय उपस्थिति राजनीतिक अभ्यासको फरक पृष्ठभूमिमा स्थापित निलो क्रान्ति थियो। केही हदसम्म पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णा र धेरै हदसम्म नयाँ दलप्रतिको आकर्षणका कारण यो सम्भव भएको थियो। व्यवस्था होइन, अवस्था परिवर्तनको नारा एवं सुशासनको पक्ष र भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डालाई मतदाताले अनुमोदन गरेका थिए। विषयगत क्षेत्रमा तथ्य र तर्कसहितको प्रस्तुति, नागरिकका मुद्दाको निरन्तर पैरवी, कानुन निर्माणमा बुझपूर्ण अग्रसरता जस्ता हाम्रा 21 सांसदको विशेषताले संसदमा रासोपाको उपस्थिति छोटो समयमै स्थापित भयो र संसदको जबरजस्त उपस्थितिकै कारण हामीप्रति आम नागरिकको पनि विश्वास बढ्यो। नजरअन्दाज गर्नै नसकिने उपस्थितिकै कारण रासोपालाई चौतर्फी घेराबन्दी गर्ने प्रयास भयो र जारी छ। झुटा लान्छना मार्फत नेतृत्वको बदख्वाई, राजनीतिक र व्यक्तिगत प्रतिशोधका आधारमा नेताहरूमाथि प्रभाव, प्रहार एवं सामाजिक सञ्जाल लक्षित कुप्रचार आदि कारणले तपाईहरूलाई लाग्ला छोटो समयमै हामी केही कमजोर भएका छौँ, तर तथ्यले भन्छ हामी कमजोर होइन, बलियो भएका छौँ, फैलँदैछौँ। यसैले जबरजस्ती पटक पटक दोहोर्याएर स्थापित गर्ने प्रयास गरिएका यी र यस्ता सबै भ्रमहरू खारेज गर्दै पार्टी भनेर कुनै अमुक व्यक्तिलाई देखाएर पन्छिने, महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पनि गुनासो मात्रै गरिरहने र 2 वर्षमै योगदानको हिसाब किताब खोज्ने हुर्कदो प्रवृत्ति चिर्न पनि यो भेला आवश्यक छ। 2 वर्षबीचमै वडास्तरदेखि संसदसम्म उपस्थिति जनाउने सम्भवतः नेपाली इतिहासको पहिलो दल हौँ हामी र यो उपस्थिति छोटो समयमा हामीले आर्जन गरेको शक्ति हो। रासोपा परिवारमा अहिले दसौँ हजार सदस्यहरू छौँ। 65 सदस्यीय केन्द्रीय समिति, 2वटा आयोग, 38वटा विभाग, 7वटा प्रदेश समिति र प्रत्येक प्रदेशमा विभागहरू छन्। यो फैलँदो आकारबाट त्रसितहरूले हामी गिर्दो र घट्दो क्रममा छौँ भनेर स्याल भुइँया पिटेका छन्। उनीहरू झुटा प्रचार गर्दै हामी थाकिसक्यौँ, हारिसक्यौँ भन्छन् र केही हाम्रा साथीहरू तिनैका झुटा प्रचार पत्याएर हारे झैँ निराश देखिन्छन्। तर सोची हेर्नुहोस् त, युद्ध नै लडेको छैन, कसरी हारिन्छ? 2079 को निर्वाचनमा हामीले लडेका होइनौँ, हामी 84मा लड्ने निम्तो मात्र दिएर आएका हौँ। जित हार त 84मा लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन, अफलाइन, देश विदेश, आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो? राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बडेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कैयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनैतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कैयौँ सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासोपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रबि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म एक मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्न, यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रबि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले एक पैसा खाएको छैन, यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। तर आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल नेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठुलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस खुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास उनीहरू नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा कुराफातजन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्। उनकी यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत डिएनए हो। यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। र आशा नै मारेर विदेश पलायन हुने युवाहरूको सङ्ख्या आकाशिएको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? र व्यापार सन्तुलन चर्केको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश टाट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 30 वर्ष हाम्रै हाराहारीका कैयौँ छिमेकी देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा काङ्ग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी काङ्ग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्ला एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छन्? शासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो आदि आदि। जे जे भयो गयो बिग्रियो भनेका छन् ती सब गर्यौँ बिगार्यौँ भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा 3 वर्ष उनीहरूको ध्यान एकअर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता। हेर्नुहोस् त, एक्लैलाई बहुमत या 2/3 दिने हो भने यिनले के के गर्ने रहेछन्, यिनका प्राथमिकता के के रहेछन्? षड्यन्त्र, षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ। आज नेपाली काङ्ग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्छ। यो कुरा बुझेरै हुनुपर्छ। सत्ता साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडियो। हामीले आफूलाई फरक छौँ त भन्यौँ, तर विभिन्न धारबाट एकत्रित हुनेले पुरानै विचार र दृष्टिकोणको धङधङ्ती कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रासोपा डिएनए स्थापित गर्न बाँकी छ। एक दुई अपवादलाई छोडेर 79को चुनावमा पार्टीको एक इसारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष तथा 110 समानुपातिक समेत उम्मेद्वारहरूको क्षमता सदुपयोग गर्न नसक्नु हाम्रो ठुलो कमजोरी भयो। घन्टी बोक्ने एकजना पनि नहुँदा समेत एक्लै चुनावमा होमिएका साथीहरू रासोपाका अमूल्य सम्पत्ति हुन्। यति स्वीकार्न यति धेरै समय लाग्नुहुन्न थियो। पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य, समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ। त्यो हदको उद्दण्ड गैर जिम्मेवारी प्रति खेद व्यक्त गर्दै पार्टी पंक्तिप्रति लगाइएको लाञ्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु। यस प्रकरणले हामीलाई बेलैमा पात्र र प्रवृत्ति चिन्ह सजग गराएको छ। 2 वर्षको बीचमा हामीले अभूतपूर्व सफलताका साथ केही कमजोरी पनि गरेका छौँ। सफलताको बढाइ चढाइ चर्चा गर्ने तर कमजोरी लुकाउने प्रवृत्तिले यथास्थितिबाट बाहिर निस्कन दिँदैन। त्यसैले पार्टीमा देखिएका आन्तरिक समस्या, साङ्गठनिक गतिहीनता, पार्टी पङ्क्तिमा बढेको अन्यल र नागरिकमा पनि बढेको संशय अन्त्यका लागि निर्मम आत्मसमीक्षा आवश्यक छ। व्यक्तिगत आग्रह र पूर्वाग्रह तथा राजनीतिक छिनाझप्टी र प्रतिस्पर्धाभन्दा माथि उठेर बेलैमा समीक्षा र त्यसबाट प्राप्त हुने निष्कर्ष आत्मसात गर्दछु र आउँदो महाधिवेशनसम्म सबै तहगत समितिले एजेन्डाकै रूपमा आत्मसमीक्षा गरी उपल्लो समिति मार्फत केन्द्रमा फिडब्याक पठाउने प्रस्ताव गर्दछु। अब सरकारमा सहभागिता, जालो छिर्ने प्रयास। रासोपाले पाएको जनमत सरकारमा जानका लागि थिएन, रचनात्मक प्रतिपक्षका लागि थियो। तर हामी दुई पटक गरी करिब 5 महिना सरकारमा रह्यौँ। म्यान्डेट बिना त्यो पनि पुरानै दलहरूसँग मिलेर सरकारमा जानुलाई हाम्रै सदस्य र शुभेच्छुकले पनि निको मानेनन्। जनस्तरले त खरो टिप्पणी गर्यो, प्रश्न गर्यो। जनस्तरको टिप्पणी प्रश्नलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ, गरेका पनि छौँ। तर अलिकति फरक ढङ्गले हेरौँ है त। सरकारमा सहभागी हुनु हाम्रो रणनीति हो। सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ भन्नलाई खासै धेरै सोचिरहनु पर्दैन। यो जति सजिलो विश्लेषण अरू के हुन सक्ला र? निरन्तर चलेका अभ्यासले यसै भन्छन्।
के रणनीति हो, के पदलोलुपता हो भन्ने बुझाउन सकिएको छैन। पार्टी सभापतिको रूपमा धेरै कुरा सार्वजनिक गर्नु पार्टी रणनीति विरुद्ध हुन्छ, तर पनि थोरै जानकारी गराउन उपयुक्त ठानेको छु। पुरानाहरूसँग राजनीतिक मैदानमा भिड्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्र पत्रिकामा पढेका आधार मात्र पर्याप्त हुँदैनन्। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङबारे बोल्न परे, वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसबाट बिचौलियाको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु, तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नुभएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठुलो स्वरले भनियो, सरकारमा त्यही गर्न गएको। हामी पनि पदका लोभी भयौँ भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदाकदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नकार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छाड्थ्यो होला र? प्रतिनिधि मित्रहरू, व्यक्तिगत सफलतामा नाच्न मसँग थुप्रै कीर्तिमानका गीतहरू छन्। व्यक्ति सफल भएर के काम जब यसलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छारिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्कै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी, परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठुलो र विचारसँगै विवेकको बलमा मुलुकको रूपान्तरणलाई गति दिलाउन सकिन्छ भन्ने विश्वास गर्छौँ। हामीले राष्ट्र र नागरिक एवं तिनको हितभन्दा माथि वाद हुन्छ भन्ने कल्पना गरेका छैनौँ। यो देश वर्षौँसम्म यथास्थितिमा रहनुको मूल कारण वाद होइन, विवाद हो भन्ने सत्य स्वीकारेरै हामीले वादको विस्तारित व्याख्या गर्दै त्यसको सार्थकता आम जनताको जीवनस्तर र मुलुकको समग्र उन्नतिसँग जोडेका छौँ। वाद, विचार, आदर्श, दर्शन बिनाको राजनीतिक दल हुनै सक्दैन। यद्यपि लोकतान्त्रिक प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, विधिमा आधारित सुशासन, समता, समानुपातिक समावेश, निजी उद्यम, लगानी अनुकूल लोक कल्याणकारी राज्य र स्वच्छ नियमनकारी संरचना लगायतका विषयमा हामी प्रतिबद्ध छौँ। जलेश्वर बैठक मङ्सिर 11/13/2080बाट पारित नीति विचार प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिने भनिएको छ। यहाँका लोकतान्त्रिक र वामपन्थी भनिने दलले भन्दा निकै कदम अगाडि बढेर हामीले प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्रको मुद्दा उठाएका छौँ। लोकतान्त्रिक मुलुकको एउटा राजनैतिक दलले लोकतन्त्रका आधारभूत चरित्रमा पूर्ण प्रतिबद्धता जनाएर शान्तिपूर्ण मार्गबाट राजनीतिलाई नागरिक सेवाको अवसरका रूपमा ग्रहण गर्छु। संविधान संशोधन होइन, पुनर्लेखन नै गर्नुपर्छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शासकीय स्वरूप, सङ्घीयताको चुस्त ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका विषयमा फरक मत र मान्यता राखेका छौँ। हामीले त यो व्यवस्थालाई देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाऊ भनेका हौँ, त्यो पनि जनमतको वैधानिक बलमा। यो व्यवस्थामा अरूले वैधानिक बाटोबाट सत्तामा गएर आफ्ना एजेन्डा लागू गराउँछु भन्न पाउने, हामीले चाहिँ नपाउने हो र? यति सुविचारित विषयको आधार, योजना, प्रक्रिया र गन्तव्यलाई वाद, सिद्धान्त र नीति छैन भन्नु सही विश्लेषण बन्न सक्छ र? नागरिकले विश्वास गरे अनुसार हामी प्रत्यक्ष रूपमा उनीहरूबीच पुग्न सकेनौँ र पार्टी विस्तार एवं सुदृढीकरणमा कमजोर भयौँ। पुराना दलले वैकल्पिक हुन्छौँ र तिनले थुपारेका विकृति अन्त्य गर्छौँ भनेका हामीले ग्रासरुटमा गएर सङ्गठन निर्माण गर्न सक्नुपर्थ्यो। तर हामी कस्तो सङ्गठन चाहिन्छ भन्ने बहस र प्रयोगमा एकीकृत गरी, विचारका आधारमा एकीकृत गरी औपचारिक शक्ति बनाउन, नीति, योजना र कार्यक्रम तयार गरेर प्रभावकारी कार्यान्वयन गर्न, विधि, विचार र क्षमताको संयोजन र क्षमता र रुचि अनुसारको जिम्मेवारी बाँडफाँड गर्न तथा विचार, नेतृत्वको विकास र रक्षा गर्न सङ्गठन चाहिन्छ।
गलत पात्र र प्रवृत्तिको पहिचान र नियन्त्रण गर्न, सूचना आदान प्रदान व्यवस्थित बनाउन, जनपक्षीय अग्रगामी मुद्दामा संस्थागत पैरवी एवं सामूहिक सौदाबाजीको क्षमता वृद्धि गर्न र नागरिक स्तरमा दोहोरो संवादसहित सामूहिक अपनत्व लिन पनि सङ्गठन नै चाहिन्छ। तर हाम्रो साङ्गठनिक स्वरूप र संरचना कस्तो हुने भन्ने बारे दस्तावेजहरूमा कतै प्रष्ट उल्लेख। जुनसुकै पार्टी पूर्णतः क्याडर बेस केन्द्रित हुनु भनेको पार्टीलाई भार हो, किनकि तिनको व्यवस्थापन पनि अन्ततः पार्टीसँग जोडिन्छ। पूर्णतः मास बेस बनाउँदा पनि पार्टीको खास साङ्गठनिक संरचनाको पहिचान स्थापित गराउन गाह्रो हुन्छ र सदस्यहरूमा जिम्मेवारी बोध वा अपनत्व हुँदैन। सदस्य पनि मतदातामा मात्रै सीमित हुन्छन्। त्यसैले हामी मिश्रित प्रणालीमा जाँदा उपयुक्त हुन्छ कि भन्ने बुझाइमा छौँ। जस्तो केन्द्रीय समिति र विभाग तथा प्रदेश समिति विभाग सानो, जिल्ला, पालिका र वडा स्तरीय समिति अलि ठुलो र निर्वाचन क्षेत्र समितिलाई समन्वयमा। साङ्गठनिक सिद्धान्त र स्वरूप, तहगत संरचना र अन्य वैधानिक प्रबन्धको विस्तृत विवरण विधान संशोधनको अलग्गै प्रस्तावमा उल्लेख छ। जुनसुकै पार्टी नीति विचारको मन्थन, साङ्गठनिक संरचनाको अभ्यास, नेता सदस्यको सोच र कार्यशैलीमा परिष्कृत हुँदै जाँदा क्रमशः परिपक्व हुन्छन्। यी सबै विषयमा सिकाइको प्रारम्भिक चरणमा रहेकाले रासोपा पार्टी बन्ने प्रक्रियामा छ। हामीलाई पार्टी बन्न समय लाग्छ, कैयौँ दशक पनि लाग्न सक्छ। त्यसैले केही समय हामी अभियानको रूपमा नै विस्तार हुँदै जान्छौँ। स्वतन्त्र र योग्य व्यक्तिहरू समाहित हुने अभियान निरन्तर चलाउँछौँ। पार्टीका सदस्य वा शुभचिन्तक नभएकाहरूलाई पनि खोजेर जोड्ने क्रम प्राथमिकताका साथ अगाडि बढाउँछौँ। कुनै दलमा नजोडिएकै कारण आशा जगाउने र यथोचित भूमिका दिने अभियानमा हामी छौँ। हामी सदस्यता वितरण मात्र होइन, विज्ञता आकर्षणको माध्यम अवलम्बन गर्छौँ। सदस्यता बनाउने र बढाउने होडबाजी गर्दैनौँ। केही योग्य र स्वीकार्य सम्पर्क व्यक्तिको छनौट गरी सूचना संवहन तथा आवश्यक समन्वयको जिम्मेवारी विनियोजन गर्छौँ। स्थानीय तहमा पार्टीको राजनीतिको संरचनाले नै छाया सरकार निर्माण गरी स्थानीय सरकारलाई खबरदारी गर्छौँ। केन्द्रको संसदमा हुने गर्जन अब स्थानीय स्तरमा पनि देखिनेछ। सार्वजनिक आह्वान मार्फत सानो समितिमा जिम्मेवारी दिनु भने आवश्यक हुन्छ नै, हामी त्यो बनाउँछौँ। आदर्श प्रतिनिधि खोजी र निर्माणमा उहाँहरूको साथ र सहयोगको पनि अपिल गर्छौँ। यसका लागि हामीले उम्मेदवार क्लब र लिडरसिप एकाडेमीलाई फरक राजनीतिक कोसे ढुङ्गा मानेर विकसित गर्ने नीति ल्याएका छौँ। हाम्रा कुनै पनि भातृ सङ्गठन हुने छैनन्। हामी सबैले राजनीति गर्ने र कसैले आफ्नो काम नगर्ने प्रवृत्ति फेर्ने अभियानबाट प्रशस्त दीक्षित हुन अनिच्छुक देखिन्छौँ। 19औँ शताब्दी युरोप, 20औँ शताब्दी अमेरिका केन्द्रित थियो, 21औँ शताब्दी एसिया केन्द्रित हुँदै सन् 1945 पछि दुई ध्रुवीय हुँदै 1990 पछि एक ध्रुवीय भयो भनिएको विश्व राजनीति र शक्तिको समीकरण अहिले बहुध्रुवीय भइसकेको छ। हामी विश्वको अति रणनीतिक ठाउँमा छौँ। चीन र भारत हाम्रा दुई छिमेकी मात्र होइनन्, संसारको परस्पर विपरीत शासकीय व्यवस्था र राजनीतिक विचार भएका एकदलीय समाजवादी र बहुदलीय प्रजातन्त्रका अग्रणी राष्ट्र पनि हुन्। संसारका सबैभन्दा ठूला जनसङ्ख्या पनि अबको केही समयमा विश्वका संसारका सबैभन्दा ठूला जनसङ्ख्या अनि अबको केही समयमा विश्वकै ठूला तीन आर्थिक शक्तिमध्येका दुई हुनेछन्। नेपालको विकास र स्थायित्व यी दुवै देशको पनि सामरिक हितभित्रै पर्दछ। हामी कहाँ अस्थिर हुनु, असमानता चर्कनु वा गरिबी बढ्नुले छिमेकमा पनि प्रतिकूल असर पर्छ। नेपाल कमजोर भएमा घुसपैठ गरेर उनीहरू विरुद्ध हुन सक्ने अन्य पक्षको अवाञ्छित क्रियाकलापबारे छिमेकीहरू चनाखो हुन्छन्। त्यसको मुकाबिला गर्न समेत स्थिर र बलियो नेपाल आवश्यक पर्दछ। यसरी नेपाल बनाउन हाम्रा उदाउँदा विशाल छिमेकको सहयोग र सद्भाव लिनु नै पर्नेछ भने हामी बलियो हुँदा उनीहरूले पनि सुरक्षित महसुस गर्नेछन्। प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री समेत गरी 5वटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको सङ्ख्या भने 500 भन्दा मुनि झारिनेछ। यसरी बलियो सङ्घीय सरकार र विस्तारित स्थानीय पालिकाहरूको बीचमा छरितो समन्वयकारी प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु। तर अहिलेकै ढङ्गको खर्चिलो, बोझिलो र प्रणालीविहीन प्रदेश संरचना कुनै हालतमा पनि स्वीकार गर्न नसकिने कुराको प्रस्ताव राख्दछु। विशेष गरी मधेस र कर्णालीसँग पर्याप्त छलफल नगरी कस्तो प्रदेश भन्ने निष्कर्षमा पुग्नु पनि सकिँदैन। पहिलो महाधिवेशनसम्म पार्टी यसमा थप प्रष्ट र स्पष्ट हुनेछ।
स्थानीय तहमा हामीले विभिन्न क्षेत्रका विज्ञको एउटा अब्बल समूहलाई पार्टीको भारीबाट मुक्त गरिनेछ। लिडरसिप एकाडेमीबाट प्रशिक्षित भई चुनाव लड्न पाइने, लिडरसिप एकाडेमीबाट प्रशिक्षित नभई चुनाव लड्न पाइने छैन। यसरी प्रशिक्षित भई चुनाव जितेपछि स्थानीय तहको त्यो उम्मेदवार तत्पश्चात तत्काल स्वतन्त्र रहनेछ। उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने, उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने गरी पार्टीले ठोस निर्णय नै गर्नेछ। पार्टीले योग्य उम्मेदवार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेदवारलाई सघाउन सक्नेछौँ। स्थानीय तहमा राजनीतिक दलका आधारमा नभई स्वतन्त्र र योग्य व्यक्तिहरूबीच नेतृत्व क्षमता र परिणाम दिन सक्ने सम्भावनाका आधारमा गैरदलीय निर्वाचन गर्ने पद्धति अवलम्बन गर्नुपर्ने हो कि भन्ने कोणबाट पनि केही तर्क सुझावका रूपमा आइरहेका छन्। यो सुझाव उपर पार्टीका सबै तहमा व्यापक छलफल भने गर्न सकिनेछ। स्थानीय निर्वाचन मङ्सिर 16 2081 का लागि घोषणा गरिएको छ। यस बेलासम्म हाम्रो योजनाको लिडरसिप एकाडेमीबाट योग्य उम्मेदवार तयार हुने सम्भावना न्यून भएकाले सो निर्वाचनमा हामी आफ्नो उम्मेदवार उठाउने, योग्य गैरदलीय स्वतन्त्र उम्मेदवारलाई घन्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेदवारलाई समर्थन मात्र दिने मध्ये एक विकल्प छान्न सक्नेछौँ। तयारी र योग्यता नपुगेको उम्मेदवार बिना चुनावमा सहभागी हुनु कदापि ठिक हुँदैन। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने कानुन बनाउन अझै सक्रियताका साथ लागि पर्नेछौँ। यसका साथै अब हामी विदेशमा रहेका नेपाली नागरिकलाई, योग्य नेपाली नागरिकलाई पनि समानुपातिक निर्वाचनको उम्मेदवार बनाउनेछौँ। विदेशमा रहेर विशिष्ट योगदान गरेका र स्वदेश फर्किएर मुलुकको रूपान्तरणमा योगदान दिन इच्छुक अब्बलहरूलाई समानुपातिक निर्वाचनतर्फको 10% सिट सुरक्षित गर्ने प्रस्ताव राख्न चाहन्छु। राज्यका हरेक निकायमा खुला प्रतिस्पर्धाका आधारमा क्षमतावान व्यक्तिको करार नियुक्ति, मनोनयन वा सिफारिस गर्नेछौँ। निर्वाचन प्रणाली पूर्ण समानुपातिक। अहिलेको निर्वाचन प्रणालीले कहीँ पुर्याउँदैन। निर्वाचन जित्न 42 करोडसम्म खर्च भएको दावी गर्ने सांसद भेटेको छु। हार्ने अन्य उम्मेदवारले पनि 5-10 करोड सजिलै खर्च गरेकै होलान्। सानो हिसाब प्रस्तुत गरौँ। एक, अनौपचारिक अध्ययन अनुसार केही अपवादलाई छोड्ने हो भने 79को निर्वाचनमा प्रतिनिधि सभातर्फ विजयी प्रत्येक उम्मेदवारले औसतमा 1.5 करोड खर्चिएका थिए। 165 विजयी उम्मेदवारहरूको मात्र हिसाब गर्ने हो भने जम्मा खर्च 24 अर्ब 75 करोड हुन आउँछ। निकटस्थ प्रतिद्वन्द्वीले पनि विजयी उम्मेदवारकै हाराहारीमा खर्च गरे। 165 जना निकटतम प्रतिद्वन्द्वीले गरेको खर्च पनि 24 अर्ब 75 करोड हाराहारी नै हुन्छ। दुवैको जोड्दा यो रकम 49 अर्ब 5 करोड हुन्छ। विजयी र निकटतम प्रतिद्वन्द्वी भन्दा बाहेक उम्मेदवार 6743 वडाका विजयीको जम्मा खर्च 2 अर्ब 22 करोड हुन्छ। त्यत्तिकै सङ्ख्यामा निकटतम प्रतिद्वन्द्वीले औसतमा 2 लाख खर्च गरेको मान्दा 1 अर्ब 48 करोड हुन्छ। दुवै जोड्दा यो रकम 3 अर्ब 70 करोड हुन्छ। पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य तथा प्रदेशसभा उम्मेदवारले गर्ने खर्चको योग निकाल्दा कति हुन्छ हामी अनुमान पनि गर्न सक्दैनौँ, तर उम्मेदवारले खर्च गरिरहेकै छन्। टिकटदेखि मतसम्म किन्न पैसा खर्चिने उम्मेदवारले विजयी भएपछि लगानी विकृत र अविश्वसनीय बनाएको छ। एक निर्वाचन जितेपछि अर्को निर्वाचन जित्नका लागि पैसा थोपार्नुपर्ने बाध्यताले पार्टी र उम्मेदवारले राजनीति र नैतिक इमान्दारिताको सबै सीमा मेच्ने गरेका छन्। राजनीतिको यो विकृति अन्त्यका लागि प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणालीमा लैजानुपर्छ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। निर्वाचन लड्नका लागि पुराना पार्टीमा टिकट पाउन समेत करोडौँ खर्च पर्नुपर्छ भन्ने सुनिन्छ। टिकट पाएपछि पनि निर्वाचन प्रयोजनमा दशौं करोड खर्च गर्नुपर्ने भएका सूचनाहरू सञ्चार माध्यममा आइरहेका छन्। पराजित भएका सबै प्रत्याशीको कुल खर्च विजयीको भन्दा कैयौँ गुणा बढी हुन सक्छ। के अब यो निर्वाचन प्रणाली बोकिराख्नु उचित हुन्छ त? कदापि हुँदैन। तसर्थ विज्ञता र दक्षताका आधारमा समावेशिताका सबै पक्ष समेटेर योग्य मानिसले भरिएको उम्मेद्वारहरूको क्षेत्रगत सन्तुलनको ग्यारेन्टी गरिनेछ। यो सूचीमा 50 देखि 70 क्षेत्रका विद्वान र विज्ञ व्यक्तिहरू प्रस्तुत गर्नेछौँ। कस्ता मान्छे सांसद झन् बन्दैछन्, कस्ता मान्छे संसद जाँदैछन् भन्ने हेरेर, देखेर, बुझेर मतदाताले घन्टीमा भोट हाल्न पाउनेछन्। सारमा भन्दा हाम्रो राजनीति विज्ञताले निर्देशित हुनेछ, सरकारवालामा समर्पित हुनेछ र मेरिटोक्रेसीमा आधारित हुनेछ। सारा विकृतिको मूल जड निर्वाचन खर्च गरेर चुनाव लड्दैनन्। बिना खर्च घन्टीप्रतिको आकर्षणले कुनै उम्मेद्वारले जिते भने धारा, कुलो, बिजुली, सडकको काम गर्नै पर्छ। त्यसो गर्न बजेट चाहिन्छ, बजेट हात पार्न सरकारमा जानुपर्छ, सरकारमा गए गाली खाइन्छ, नभए बजेट पाइँदैन, बजेट नपाएपछि धारा, कुलो, बिजुली, सडक दिन सकिँदैन, नसक्दा जतिसुकै विज्ञ विद्वान भए पनि अर्को पटक चुनाव जितिँदैन, बरु केही काम गर्न नसक्ने भनेर बदनामी खेप्नुपर्ने हुन्छ। यही चक्करबाट देशलाई ननिकाली सुखै छैन, ननिकाली हुँदैन। बजेट छरेर भोट सुनिश्चित गर्ने नै भएको छ। दलको खातामा राज्यको आँखा। पार्टी फन्ड भन्दै अकुत जोड्ने र त्यही पैसाको बलमा चुनावमा पैसाको फोलो बगाउने प्रवृत्ति विरुद्ध नलड्ने हो भने संसददेखि स्थानीय तह केवल धनाढ्यहरूको मात्रै कब्जामा जानेछ। आज पनि संसदको कुना काप्चामा दललाई चन्दा दिएको बाहेक कुनै अर्को क्षमता नभएका सांसदहरू सुटेट बुटेट भेटिन्छन्। पार्टी पैसाको बलमा होइन, नीति विचार र सिद्धान्तको बलमा चल्नुपर्छ। नीति विचार र सिद्धान्तको बलमा पार्टी चलाउन आवश्यक पैसालाई मात्रै पार्टी फन्ड भनिनुपर्छ। पार्टी चलाउन आवश्यक कम्प्रोमाइज गर्नेले, पार्टी चलाउन अनावश्यक कम्प्रोमाइज गर्नेले देश चलाउन पनि अनावश्यक कम्प्रोमाइज गर्छ। देश अनावश्यक कम्प्रोमाइजमा चलाउन पाइँदैन। पार्टी सञ्चालन र निर्वाचन खर्च जुटाउन दल नेताहरू अनेकौं हरकत गर्न बाध्य छन् र त्यो बाध्यताले पनि राजनीतिलाई विकृत बनाएको छ। दलहरूको आर्थिक स्रोत भरपर्दो नहुँदासम्म ती आधारमा सरकारले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको सार्वजनिक फन्डिङ गर्दा कस्तो होला? आगामी महाधिवेशनभित्र हामीले यसको पनि जवाब खोज्नुपर्ने हुन्छ। अपारदर्शी चन्दा लिनु नपर्दा स्वत घट्ने आर्थिक नैतिक बोझले उनीहरूलाई अनुशासित जति खर्च हुने देखिन्छ। आज राज्यले 4 घण्टामा उठाउने औसत राजस्वले लोकतन्त्रको शुद्धिकरणमा ठूलो भरथेक गर्ने हाम्रो विश्वास छ। यसरी राज्यकोष प्राप्त गरिसकेका दलहरूको लेखा परीक्षण सरकारी निकायले नै गर्ने व्यवस्था गर्दा घुसको नयाँ नामाकरण पार्टी फन्ड हुन पाउँदैन कि? यो प्रावधानको अपव्याख्या व्यापक हुन पनि सक्छ, तर समय दिएर घोत्लिने हो भने विकृतिको एउटा जरो यहाँ भेटिन्छ। सधैँ लोकप्रिय कुरा गरेर मात्र हुँदैन, सही कुरा लोकप्रिय भएन भने पनि नेतृत्वले चिन्ता लिन हुँदैन। फेरि पनि भन्छु, आउँदो महाधिवेशनले यो बोल्ड निर्णय लिन सक्ने कि नसक्ने यसबारे छलफल चलाउन मात्रै आज आग्रह गर्दछु। सांसद विधायकी भूमिकामा मात्रै हामी सकेसम्म विज्ञ र असाधारण क्षमता भएका व्यक्तिहरूलाई मात्र सांसद बनाउँछौँ र देश विदेशमा व्यापक अनुभव हासिल गरेका विषय विज्ञहरूलाई मन्त्री बनाउँछौँ। मन्त्रीको काम देशको विकासको नेतृत्व लिने हो, सांसदको काम कानुन बनाउने हो। तर आम जनमानसमा सांसदहरूलाई विकास निर्माणका खुद्रा मसिना काम गर्ने मध्यस्थकर्ताको रूपमा बुझिएको छ। एकपटक केही प्रतिनिधि व्यक्तिहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्न। स्वर्णिम वाग्लेले हाम्रो कमजोर अर्थतन्त्रको त्राण भर्ने नीति बनाउन लाग्ने कि गाउँमा गएर फुटेको पानीको पाइप जोड्ने? डाक्टर अर्निको पाँडेले जलवायु परिवर्तनका सब उठाउने कि गाउँमा गएर दुई व्यक्तिको झगडाको समन्वयकर्ता बन्ने? प्राध्यापक डाक्टर चन्दा कार्कीले आम नेपालीलाई सहज सुलभ प्रभावकारी स्वास्थ्य सेवा कसरी दिने भनेर नीति बनाउने कि सडक प्वाल परेको ठाउँमा गिटी र ढुङ्गा बोकेर पुग्ने? दुर्भाग्य, यस्ता काममा संलग्न भइएन भने फेरि मतदाताले नेता र प्रतिनिधि मान्दैनन्, निर्वाचन जितिँदैन। अब यो भाष्य चिर्नुपर्छ, अब यो भाष्य चिर्नुपर्छ। यसरी जनताका काम गर्ने सरकारले हो, स्थानीय प्रदेश वा सङ्घीय सरकार। सांसदको काम देशको काया पलट हुने गरी नीति तयार गर्ने हो, कानुन बनाउने हो। हामी त्यस्ता नीति निर्माण गर्न सक्ने, देशलाई नयाँ सोच दिन सक्ने उच्च क्षमताका अब्बल सांसदहरू आम नागरिक सामु प्रस्तुत गर्न चाहन्छौँ। नीति र खाका राम्रो भएपछि, नीति र खाका राम्रो भएपछि त्यही अनुसार जसले गर्दा पनि राम्रो हुन्छ। हामी बाटो राम्रो गरी हिँड्ने मात्र होइन, राम्रो बाटो बनाउने व्यक्ति खोज्छौँ, छान्छौँ र जनताबीच प्रस्तुत गर्छौँ। बाटो राम्रो बनाएपछि जो हिँडे पनि सुरक्षित हुन्छ र गन्तव्यमा पुगिन्छ। हाम्रो शक्तिले भ्याएसम्म यही अभ्यास गर्छौँ, वकालत गर्नेछौँ। ठुला दुई दलले मिलेर संविधान संशोधनको दुहाई दिइरहँदा हामीले यी एजेन्डा झनै प्रखर बनाउन आवश्यक छ। संविधान संशोधन नगरी पनि गर्न सकिने हरेक उन्नत र नयाँ अभ्यासमा हामी निरन्तर समाहित रहनेछौँ। सरकारका गलत क्रियाकलाप विरुद्ध निरन्तर खबरदारी गर्ने, सत्ता पक्षबाट हुन सक्ने बलमिच्याइको प्रतिवाद गर्ने, नागरिकका मुद्दा र समस्याको समर्थन पैरवी गरिरहने, संसद अनुसार गैर सरकारी विधेयक र सार्वजनिक मुद्दाका प्रस्ताव लैजाने, कानुन बनाउँदा हुन सक्ने स्वार्थ समूहको चलखेलप्रति चनाको हुने, भण्डाफोर गर्ने, सरकारका गलत निर्णय र क्रियाकलापमा तथा ठुला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एवं जनाधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रिनु पर्ने हुन सक्छ भन्ने तयारीमा रहने। इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ भन्नुपर्ने यो निर्मम अवस्थामा हामी आइपुगेका छौँ। राजनीति त देशमाथि धेरै भयो, अब अर्थपूर्ण राजनीति गर्नुपर्नेछ र त्यसैका लागि यो हाम्रो उपस्थिति, सक्रियता र हस्तक्षेप हो। हिजोसम्म पुराना दलहरू एक अर्काको आलोचना विरोध गर्थे, आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। यस्तो लाग्दैछ कि सारा शक्ति एकातिर, रासोपा अर्कातिर। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू, राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस रासोपा नै हो। हाम्रो चिन्ता यति मात्र हो कि यो लडाइँमा उनीहरू निर्लज्जता नदेखाउन्, छलछाम नगरून्, षड्यन्त्रका ताना बाना नबुनुन्। हामीलाई लडाउन र हराउन उनीहरू राज्यका निकाय र स्रोतको दुरुपयोग नगरून्। कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको, कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। अदालतमा मुद्दादेखि झुटो आरोपको मिडिया ट्रायलसम्मको अभ्यास अब खुब देखिनेछन्। रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी, मिडिया, अड्डा, अदालततिर आँखा नचम्काउँ, घाँटी नतन्काउँ। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हामीले बिर्सनै नहुने 4D theory पुराना दलले हामीलाई कमजोर बनाउन 4D theory अपनाएका छन्। म यसबारे थोरै भनेर बिदा हुन्छु। हामीले बिर्सन नहुने 4D theory, सके डिस्ट्रोय अर्थात् नाश गर्ने, नसके डिफिट अथवा हराउन खोज्ने, त्यो पनि नसके डिफेम गाली बेजती गर्ने र अफवाह फैलाउने, अनि त्यो पनि नसके डिनाइ गर्ने अथवा अस्वीकार गर्ने। उनीहरूको यो नीति र रणनीतिप्रति हामी स्पष्ट हुनुपर्नेछ। अब रासोपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी आउँदै 2082-82 सालको वैशाख 25, 26 र 27 गते राष्ट्रिय पहिलो महाधिवेशन गर्ने प्रस्ताव राख्दछु। रासोपाको केन्द्रीय समिति आजैबाट महाधिवेशन आयोजक समिति समेत भएको जानकारी गराउँदै 2082 को वैशाख 25, 26 र 27 गते पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव राख्दछु र एउटा अभियानको पनि घोषणा गर्न चाहन्छु। जनताको कुरा सुन्ने महाकाली मेची जनयात्रा अभियान, जनमुद्दा पैरवी गर्ने अभियानको पनि घोषणा गर्न चाहन्छु। प्रतिनिधि मित्रहरू, अन्त्यमा व्यापक छलफलसँगै समृद्ध बनाएर यो प्रतिवेदनलाई व्यापक छलफल माथि व्यापक छलफल गर्न आग्रह गर्दछु। साथै पार्टीको नेतृत्वका रूपमा मैले लिएका निर्णय र गरेका काम कारबाहीबारे समेत आलोचनात्मक चेतसहितको टिप्पणी वा सुझावको अपेक्षा गरेको छु। पार्टीलाई स्पष्ट दिशानिर्देश गर्न यो भेला पूर्ण सफल हुने र यहाँहरू थप उत्साहित भएर फर्किनुहुने अपेक्षाका साथ प्रतिवेदन यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय देश, जय घन्टी।
आज मिडिया सेन्टरले मलाई नागरिक चेतना र राजनीतिक प्रतिशोध विषयक विचार गोष्ठी, नागरिक चेतना र राजनीतिक प्रतिशोध विषयक विचार गोष्ठीमा देशको चौथो अङ्ग, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रताको सम्मान हुन्छ, उहाँहरू समक्ष उहाँहरू मार्फत आम नेपाली जनतामा आफ्नो कुरा पुर्याउने अवसर जुन दिनुभयो, म आयोजक मित्रप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कानुन व्यवसायीको कुरा अलिकति कहिलेकाहीँ असमञ्जस लाग्न सक्छ। अहिले नागरिकको चेतना र प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा भने के हो? यसैले संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताले बनाउँछ। जनताको चेतनाको स्तर युग सापेक्ष परिवर्तन हुन्छ। अहिले भर्खरै तपाईहरूले श्रवण गर्नुभयो, संविधानको पालना गर्नु र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्नु कसरी मिलाउने? विचारले विधान बनाउँछ कि विधानले विचार बनाउँछ? विचारले विधान बनाउँछ। संसारमा किन राजनीतिक परिवर्तन हुन्छन्? The constitution is the changing mode of society. संविधान भनेको जनताको परिवर्तित चेतनाको स्तरको दस्तावेज हो। त्यो नेपालमा 17 सालमा पनि त संविधान थियो नि, संविधान मान्नुपर्छ त त्यहाँ पनि लेखेको थियो होला, किन परिवर्तन भयो? 47मा पनि संविधान थियो, खोइ त्यो पनि भएन त। अब अहिले हालाकि फेरि यो अलिकति राजनीतिक क्षेत्रका साथीहरूलाई पनि भएदेखि कुरा गर्न राम्रै हुन्थ्यो। अहिले यो 47को यो 2072को संविधान तपाईँले हेर्नुभयो भने नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 लेखे जस्तो यो संविधानमा नेपालको संविधान 2072 लेखेका छैन। माइन्युटली म तपाईँहरूलाई निवेदन गर्दैछु है, समय कति छ मलाई थाहा छैन, 19 मिनटमै भन्यो भने म छोडिदिइहाल्छु, केही आपत्ति पर्दैन। अनि किन लेखिएन? र अहिलेको संविधानका धेरै प्रावधानहरू नेपाली जनताको इच्छा बमोजिम सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको बारेमा नेपाली जनताको अभिमत लिइयो। संविधान सभाको निर्वाचनमा त यो प्रश्न त उठेको थिएन, कहाँबाट आयो? यसै कारणले अहिले देशको 94% ओमकार परिवार बस्ने देशमा सिँगै भगवान बुद्ध, गौतम बुद्ध जन्मेको देश धर्मनिरपेक्ष, अनि हाम्रो मित्र राष्ट्र श्रीलङ्काको राष्ट्रिय धर्म चाहिँ बुद्धिस्ट राष्ट्र धर्म। हामीले हाम्रो देशको भगवान बुद्ध यी निर्माताहरूलाई न्याय गर्यौँ कि अन्याय गर्यौँ?
अनि हामी सर्वहाराको अधिनायकवाद मानेर पशुपतिमा सुनको जलहरी चढाउँछौँ। पशुपतिमा सुनको जलहरी चढाउने हामी साम्यवादी प्रधानमन्त्री छौँ। तर देशमा त क्रिस्चियन पनि बस्छन् नि, मुसलमान पनि बस्छन्। मुसलमान र क्रिस्चियनले तिरेको करबाट सुन किनेर हिन्दूको मन्दिरमा जलहरी चढाउन पाइन्छ भने खोइ नागरिक चेतना के भन्छन् नागरिकहरू? अब त्यति मात्रै होइन, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सत्ता भनेको सायद आम सञ्चारको साथीहरूलाई मैले निवेदन गरिराख्नु पर्दैन होला, तर पनि अलि तिक्तताको कुरा राखेन भने दुख्दैन। मलाई कसैले बोल्दै गर्दा गाली गर्यो भने म खुसी हुन्छु, किनभने मैले भनेको कुरा उसले बुझेछ तब न टिप्पणी गर्यो भन्ने लाग्छ कि मलाई। यसै कारणले अहिले यो राज्य प्रणाली अन्तर्गत यो संविधानले नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो। यही संविधान अन्तर्गतको सरकारले त नेपाली जनतालाई भुटानी बनाएर बेच्यो नि, सम्प्रभुता कहाँ छ भन्नुहोस् न तपाईँहरू। आम संसार राजनीतिक दलकै मान्छे भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जो जो साथीहरू हुनुहुन्छ, विचारको कुरा त राख्न पाइयो नि। अहिले त्यो पनि कुरा गरौँला समय रह्यो भने। रवि लामिछानेजीको कसुर छ छैन त्यो अदालतले आफ्नो ठाउँमा भन्ला, भोलि त्यसबारेमा पनि बहस गरौँला, सकिएला। तर सहकारी ठगेर चाहिँ नेपाली चाहिँ बेचिँदैन नि। यदि तपाईँले नेपाली बेचेर भुटानी बनाउनु भयो भने तपाईँलाई भोट हाल्ने मान्छे को र मन्त्री हुनुहुन्छ? कस्तो संविधान यो? खोइ तपाईँको राजकीय सत्ताको, सम्प्रभु सत्ताको बारेमा यो देशका जनताको जागरुकता खोइ? यसै कारणले आफूले आफ्नो नागरिक कर्तव्यको लागि नेपाली जनतालाई बेच्ने यो राज्य प्रणाली अन्तर्गतका राजनीतिक दलहरू एकले अर्काको राजनीतिक प्रतिशोध प्रतिस्पर्धा जे भने पनि, मलाई राजनीति शास्त्रको त्यति राम्रो ज्ञान छैन, तर पनि मैले जानेको कुरा आम सञ्चारलाई निवेदन गर्ने प्रयोजनको लागि यो वर्तमान सरकार नै असंसदीय हो। हामी छलफल गरौँ न। मैले बुझेको संसदीय व्यवस्था भनेको संसदमा सबैभन्दा ठुलो दल कि संसदमा सबैभन्दा धेरै के अरे बहुमत प्राप्त गर्ने राजनीतिक दलको सरकार हुन्छ कि सबैभन्दा ठुलो राजनीतिक दलले सरकार बनाउँछ र अरू तेस्रो चौथो भएका दलहरूसँगको गठबन्धनको सरकार हुन्छ कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो र अरू दलहरू चाहिँ मिलेर प्रतिपक्षी हुन्छन्। अहिले प्रमुख प्रतिपक्षी पनि सबैभन्दा ठुलो दल पनि र सबैभन्दा ठुलो दोस्रो दल पनि दुइटै मिलेर सरकार बनाउने, वाह, खोइ प्रतिपक्षी। 275 को पार्लियामेन्टमा, 165 को पार्लियामेन्टमा नेकपा माओवादीको 32 सिट पनि प्रमुख प्रतिपक्षी हुन्छ भएको छ त। खोइ नागरिक चेतना? राजनीतिक शास्त्रका प्राध्यापकहरू होलान्, ती राजनीतिक पार्टीमा पनि धुरन्धर पढे लेखेका 101 विद्वानहरू होलान्, किन बोल्दैनन्? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। सत्तामा जानु परेपछि सिद्धान्तको सौदा गर्ने हो। तर यसमा नागरिक चेतना, नागरिक सचेतना भन्ने कुरा चाहिँ हामीले अझै पनि खोज्नुपर्ने भयो, देख्नुपर्ने भयो। अहिले भर्खरै केही समय अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमाले को सरकार बनाउने प्रयोजनका लागि 2081 असार 16 गते मध्यरातमा कहाँ कहाँ को कोसँग शेरबहादुर देउवाजी र पुष्पकमल शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी एउटा सम्झौतामा पुग्नुभयो। हामी सारा नेपाली सुतेका थियौँ होला त्यो उहाँहरूको सम्झौता गर्दा। भोलिपल्ट बिहान उठ्दा त भारतको नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले यो केपी शर्मा ओलीजी भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त हामीसँगै ठिकै छ, हामीलाई सहमति छ भने तपाईँको देशमा बन्दै गरेको सरकारको गतिविधि मेरो देशको आम सञ्चारलाई थाहा हुँदैन, दिल्लीमा थाहा हुन्छ। अनि अहिले यो सरकार बनिसकेपछि उहाँहरूको बिचमा भएको एउटा सम्झौता, अन्डरस्ट्यान्डिङ, not writing document है, कुनै लिखित सम्झौता भनेको छैन। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजीलाई कारबाही गर्ने, अनि नेकपा एमालेको अध्यक्षतामा प्रधानमन्त्रीत्वमा सरकार बनाउने, जे सम्झौता अन्तर्गत सरकार बनाएको थियो, केपी शर्मा ओलीजीको सरकारले त रवि लामिछानेजीलाई पक्रेर कार्यवाही त गर्यो, तर केपी शर्मा ओलीजीले ल्याउनु भएको दल विभाजन सम्बन्धी अध्यादेश त नेपाली काङ्ग्रेसले त समर्थन गरेन। फेरि इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् है, नागरिकको जिम्मेवारीवाला कुरा गर्दैछु। यो दल विभाजनको अध्यादेश ल्याउँदाखेरि पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका मान्छेहरूले रामचन्द्र पौडेलजीकोमा गएर भन्नुभयो, खबरदार, त्यो सरकारले ल्याएको दल विभाजनको अध्यादेश स्वीकार नगर्नुहोला, किनभने हाम्रो दल त फुटाइदिन्छ एमाले। अनि तपाईँले रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भएको छ, म त दलपति भन्छु है, फेरि त्यो पनि समय रह्यो भने फेरि कुरा गर्न सकिन्छ। अनि तर तपाईँले त्यत्रो रबर स्ट्याम्प राष्ट्रपति बनाउनु भएको, त्यो 2/3 बढी मतको सरकारले ल्याएको अध्यादेश छाप नलगाउनु भन्न पुष्पकमल दाहालजीहरूलाई के लाग्यो होला? किन थाहा छ? किनभने नेपाली काङ्ग्रेसले भने जस्तो गगनजीहरूको जे दुश्मनी थियो, रविजीलाई पक्राउ गरेर एउटा काम त केपीजीले गर्नुभयो। तर केपीजीले के सोच्नुभयो भने माधव नेपाल लगायतका अरू सानातिना कम्युनिस्ट पार्टीहरूलाई फुटाएँ भने त नेपाली काङ्ग्रेस त मभन्दा 11 सिट मात्रै ठुलो छ, माधव नेपाल र अरू अरूका पार्टी फुटाएर 10%ले ल्याएँ भने नेपाली काङ्ग्रेसभन्दा ठुलो पार्टी म हुन्छु नि भनेर ल्याएको थियो। अनि अध्यादेश भएन। जनता हिसाब राख्नुहुन्छ। यस कारणले गर्दाखेरि यो संविधानको पालना गरिराख्यो भने अहिले संविधान संशोधनको प्रश्न उठिराखेको छ। किन संविधान संशोधनको प्रश्न उठिराखेको कारण धेरै ठुला दलहरू भए अरे, ठिकै छ, धेरै ठुला दल भए। तपाईँ मल्टिपार्टी सिस्टममा हुनुहुन्छ, तपाईँ बहुलवादमा हुनुहुन्छ कि बहुविचारमा हुनुहुन्छ? प्लुरालिजम कि मल्टिपार्टिजम? जहाँ बहुलवाद हुन्छ, जहाँ बहुदलीयता हुन्छ, त्यहाँ बहुलवाद नहुन पनि सक्छ। जस्तो कि माओ सेतुङकै विचारधारा मान्ने कम्युनिस्टहरू देशमा 20वटा पार्टी छन् नि। यस कारणले गर्दाखेरि जनताको चेतनाको स्तरसँगै संविधानको परिवर्तन हुन्छ र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कागजमा लेखेर सीमित गर्न सकिँदैन र जनता त्यसबारेमा जागरुक हुनुपर्छ। अब अहिले यो रवि लामिछानेजीको बारेमा जे जे कुरा उठेका होलान्, मैले अघि तपाईँहरूलाई भनिहालेँ भुटानी शरणार्थीवाला कुरा। भर्खरै अस्ति मङ्सिर 17 देखि 20 सम्म नेपालका प्रधानमन्त्रीले बीआरआई सम्झौता गरेर आउनुभयो। अनि उहाँ 20 गते फर्किनुभयो। उहाँ 20 गते फर्किने बित्तिकै 21 गते लाग्छ मलाई, 25 गते अमेरिकाका विदेश मन्त्री, सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो। अनि डोनाल्ड लूले के भन्नुभयो भने सार्वजनिक रूपमै भन्नुभयो, जसरी एमसीसी पास गर्दाखेरि International Convention on Law of Treaty जस्तै जसरी तपाईहरूले एमसीसी पास गर्दा व्याख्यात्मक टिप्पणी भन्नुभयो नेपाली जनतालाई, अहिले बीआरआईको व्याख्यात्मक टिप्पणी भन्नुपर्छ कि पर्दैन? तपाईँ नेपालमा एउटा सम्झौता गरेर जानुहुन्छ, नेपालमा के भनेर सम्झौता गरेर जानुभयो? ग्रान्ट फाइनेन्सिङ कोअपरेसन भनेर यहाँ सही गर्नुभयो काङ्ग्रेस र एमाले। तर चीनमा गएर के भनेर सही गर्नुभयो? Technical support and aid financing modality, ऋण नलिने भनेर सही गर्नुभयो। एड भनेपछि त ऋण पनि हुन्छ, अनुदान पनि हुन्छ नि। एडमा सही गर्नुभयो कि ग्रान्टमा सही गर्नुभयो? नेपाली जनताको जागरुकता खोइ भन्ने कि नभन्ने? अनि यहाँ एउटा सही गर्ने अन्डरस्ट्यान्डिङ भयो भन्ने आर्जु देउवाजी लगायतका सत्ताका दलहरू उहाँ गएर अर्को लिखतमा सही गर्ने, यसबारेमा नेपाली जनताको जागरुकता चाहियो। खालि सहकारी ठगी पीडितवाला देश रह्यो भने सहकारी चलाइरहँला न यार, ठगी गर्दै गर्ला, पुलिसले पक्रिँदै गर्ला। राज्य सत्ता भनेको कुरा त हामीले हेऱ्यौँ होला नि। रुलर्स ल कि रुल अफ ल, विधिको शासन कि शासकको विधान? म तपाईँलाई यो दुईटा कुरा क्लियर गरौँ। यिनै बसन्त कुँवर होइनन् आइजिपी, यिनैले गृहमन्त्री रवि लामिछानेजी हुँदा संसदको राज्य व्यवस्था समितिमा गएर गृहमन्त्रीजीमाथि उजुरी परेको छैन भन्ने यिनै आइजिपी होइनन्। अनि रवि लामिछानेजी सरकारबाट हट्ने बित्तिकै यिनै आइजिपीका पुलिसहरूले रवि लामिछानेलाई सहकारीमा पक्रिया होइन। विधिको शासन कि शासकको विधान हेऱ्यौँ त हामीले। यसै कारणले तपाईँले कानुनलाई राजनीतिक प्रतिशोध साध्ने अस्त्रको रूपमा प्रयोग गर्नुभयो भने त्यो शासकको विधान हुन्छ, विधिको शासन हुँदैन। यसैले अहिले अब संविधान संशोधनका प्रश्न उठेका छन्। संविधान संशोधनको प्रश्न उठेको कुरामा भर्खरै अमेरिकामा निर्वाचन सम्पन्न भयो। 12वटा कसुरमा मुद्दा छ डोनाल्ड ट्रम्पजीलाई, तर अमेरिकी जनताले डोनाल्ड ट्रम्पलाई नै भोट हाले त। किन? किनभने आप्रवासन समस्या र महिलाको गर्भपतनको अधिकारको बारेमा डोनाल्ड ट्रम्प त्यसको विपक्षमा अलिक खरो रूपमा आउनुभयो। त्यसलाई डोनाल्ड ट्रम्पलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बधाई दिनुभयो, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बधाई दिनुभयो। तर भारतीयहरूको नेपालको आप्रवासनको बारेमा काङ्ग्रेस, एमाले, माओवादी बोल्छन्, नेपाली जनता किन बोल्दैन? आप्रवासनले अमेरिका तग्दछ। 1 अर्ब 44 करोडको जनसङ्ख्या भएको भारतसँग नेपालको छिमेकी धर्म, रोटी, बेटी भनेको छ। यी सब कुराको बारेमा त फेरि पनि नेपाली जनताको जागरुकता त छैन। यस कारणले गर्दाखेरि आजै एकै दिन सबै कुरा भन्यो भने फेरि अर्को अर्को दिनलाई पनि केही कुरा बाँकी राख्नु पर्ने होला। र अहिले मैले जति कुरा राखेँ, यी मैले राखेका कुरामा तपाईँहरूको जुनसुकै क्रिया प्रतिक्रिया भयो भने त्यसलाई सम्बोधन गर्नको लागि यदि त्यो सम्बोधन गर्ने अवसर दिनुभयो भने म आफूलाई भाग्यशाली सम्झिन्छु। अहिले यति मात्रै, धन्यवाद।